नमस्कार, यहाँहरूलाई आजको यस अनलाइन बसाइमा फेरि स्वागत छ। र आज पनि म विभिन्न ब्याङ्किङ प्रिपरेसनका लागि आवश्यक पर्ने म्याथको एकीकृतसँग सम्बन्धित प्रब्लम लिएर उपस्थित भएको छु। आजको बसाइमा हामी यो एकीकृतसँग सम्बन्धित प्रब्लमहरू सल्युसन गर्नेछौँ। आज मैले यहाँ लिएको क्वेसन, ए र बीले कुनै काम क्रमशः 20 र 30 दिनमा गर्न सक्छन्, दुवै मिली उक्त काम कति दिनमा गर्न सक्लान्? सामान्य क्वेसन हो, सजिलो क्वेसन, जसको म्याथ चाहिँ अलिकति विक छ, अलिक कमजोरै हुनुहुन्छ, उहाँहरूलाई एकीकृतसँग सम्बन्धित प्रब्लमहरू चाहिँ सल्युसन गर्न सजिलो होस् भन्ने उद्देश्यले म स्टेप स्टेप सिकाउन खोजिरहेको छु। यसमा ए र बी दुवैजनाले क्रमैसँग कुनै काम 20 दिन र 30 दिनमा गर्न सक्छन्। अब दुवै मिलेर कति दिनमा काम सम्पन्न गर्न सक्लान् त भनेर सोधेको क्वेसन भएको हुनाले हामी पहिले एले कति दिनमा गर्न, सरी, एले एक दिनमा कति काम गर्छ र बीले एक दिनमा कति काम गर्छ निकाल्छौँ र एले एक दिनमा गर्ने काम र बीले एक दिनमा गर्ने काम दुईटैलाई जोड्छौँ। त्यसरी जोड्यौँ भने दुवैले एक दिनमा कति काम गर्छन् भन्ने निस्कन्छ र पहिले हामी त्यहाँसम्म गरौँ, त्यसपछि बल्ल दुवै मिलेर कति दिनमा उक्त पूर्ण कार्य सम्पन्न गर्न सक्छन् भन्ने हामी निकाल्छौँ। सल्युसन है। सबभन्दा सुरुमा त हामी एले कति दिनमा सक्ने हो, क्रमशः भनेको छ, एले 20 दिनमा, बीले 30 दिनमा, हैन? एले 20 दिनमा एक काम गर्न सक्छ। त्यसो भने एले एक दिनमा 20 दिनमा भन्दा त एक दिनमा पक्कै पनि कम काम गर्छ, तसर्थ डिभाइड गर्नुपर्छ, हैन? 1/20 काम गर्न सक्छ। एले एक दिनमा कति काम गर्छ भन्ने निकाल्यौँ हामी। त्यसै गरेर बीले एक दिनमा कति काम गर्छ भन्ने निकाल्नुपर्छ। बीले 30 दिनमा गर्छ, उसले एक काम 30 दिनमा एक काम गर्छ, गर्न सक्छ। अब त्यसो भने बीले एक दिनमा कति काम गर्छ त? 30 दिनमा गरे भन्दा एक दिनमा कम काम गर्छ। तसर्थ हामी के गर्छौँ, डिभाइड गर्छौँ। अब यसरी एले एक दिनमा गर्ने काम पनि निकाल्यौँ, बीले एक दिनमा गर्ने काम पनि निकाल्यौँ। दुईटैले एक दिनमा कति काम गर्छन् भन्ने हो भने त एले एक दिनमा गरेको कार्य र बीले एक दिनमा गरेको कार्य दुईटैलाई जोड्नुपर्छ। अब ए र बीले एक दिनमा, अब ए र बीले एक दिनमा गर्न कति काम सक्छन् भन्दा एले एक दिनमा गर्ने काम प्लस बीले एक दिनमा गर्न सक्ने काम गर्न सक्छन्। अब यो दुईटालाई जोड्न जान्नु पर्यो, हैन? जसको लागि हामी के गर्छौँ, एलसिएम लिनुपर्ने हुन्छ। मैले एलसिएम लिएँ। 20 र 30 को एलसिएम कसरी लिने? मैले यहाँनिर 20 को अनि 30 को एलसिएम लिन्छु। दुवैलाई भाग जाने कुन सङ्ख्या छ ठुलो? मैले 10 लेखेँ। 10ले 2 पटक जान्छ, 10ले 3 पटक जान्छ। अब यो दुईटैलाई कुनै एउटा कमन सङ्ख्याले डिभाइड जान्छ, जाँदैन, एकले भाग जाँदैन, हैन? तसर्थ हामी के गर्छौँ, अब डिभाइड कमन सङ्ख्याले जाँदैन भने सबैलाई मल्टिप्लाई गर्छौँ। 10 इन्टु 2 इन्टु 3 कति हुन्छ हेर्नुहोस् त, 60 हुन्छ। 60 भयो। 20ले पहिले हामी 60लाई डिभाइड गर्छौँ।
20ले 60लाई डिभाइड गर्दा 3 छ, 3 इन्टु 1 3 नै हुने भयो, प्लस फेरि 30ले 60लाई डिभाइड गर्छौँ 2 जा 2 इन्टु 1 2 नै हुने भयो। र यो क्यालकुलेसन गरेर हेरौँ कति आउँछ, 5/60। अब 5ले 60लाई डिभाइड जान्छ कि जाँदैन काटौँ होइन, 5 1 5 12, हेर्नुहोस् त 1/12 आयो नि त। हो, मैले यहाँनिर ए र बीले एक दिनमा 1/12 काम गर्न सक्छन्। ए र बीले एक दिनमा 1/12 काम गर्न सक्छन्। अब हामीलाई त यहाँ क्वेसनले सोधेको त्यस्तो होइन, दुईटै मिलेर एक दिनमा कति काम गर्न सक्छन् सोधेको होइन, दुवै मिलेर उक्त कार्य कति दिनमा सक्लान् भनेको हो नि त। उक्त कार्य भनेको एउटा काम, एउटा काम ए र बी दुवै मिलेर कति दिनमा सक्छन् होइन। तसर्थ हामी यहाँ के गर्छौँ भने ए र बी मिली 1/12 काम, 1/12 काम एक दिनमा गर्न सक्छन्, एक दिनमा गर्न सक्छन्। त्यसो भने यो ए र बी मिलेर एक काम कति दिनमा गर्ने त, त्यही निकाल्नु छ हामीले हैन। अब यसको लागि के गर्नुपर्छ भने ख्याल गर्नु होला। अब 1/12 काम गर्न एक दिन लाग्छ हैन। अब एक काम भनेको एक काम निकाल्नको लागि कति दिन लाग्छ भनेर निकाल्नु पर्यो। त्यसको लागि हामी के गर्छौँ त भन्दा यो 1 डिभाइड बाई यसलाई भाग गर्नुपर्ने हुन्छ। एक काम भनेको अरू कामभन्दा सानो नै हुन्छ भन्ने सम्झन्छौँ हामी, त्यही अनुसार डिभाइड गर्नु, त्यही अनुसार क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यही भएर हामी डिभाइड गर्छौँ। अब यस्तो डिभाइड चाहिँ तपाईँहरूले जान्नु पर्यो, जसको लागि हामी यहाँ मैले एउटा सानो रुल बनाएँ। यो ए र बीलाई हामी सी र डीले डिभाइड गर्नुपर्ने छ भने यो डिभाइड साइनभन्दा पछाडिको यसलाई डिभाइड गर्नु पर्यो भने त्यति बेला हामी यस्तो गर्न सकिन्छ, इन्टु गरेर अनि डी बाई सी। हेर्नुहोस् त, डिभाइड साइनभन्दा पछाडिको हामी उल्टायौँ, हेर्नु त, हरलाई अंश, अंशलाई हरमा लग्यौँ, डिभाइडको ठाउँमा मल्टिप्लाई ल्यायौँ। सेम त्यस्तै यहाँ पनि के गर्न सकिन्छ भने जस्तो हामीले 1लाई डिभाइड गर्दैछौँ नि त होइन, 1 डिभाइड बाई 1/12 गर्नुपर्ने हो। अब यहाँ के गर्न सकिन्छ भने 1 त 1 छ, यो डिभाइडलाई इन्टुमा कन्भर्ट गर्नु पऱ्यो भने यसलाई उल्टाउनुपर्छ भनेको नि त है, 12/1 हुने भयो नि त है। अब यो मल्टिप्लाई गर्दा कति आउँछ, 12 आउँछ नि है। त्यो अनुसार हामी दिनमा गर्न सक्छन्। अब मैले त्यसो भने यहाँनिर अब ए र बी मिली एक काम अघि भनेअनुसार 12 डेज आएको छ नि त होइन, त्यही भएर 12 दिनमा गर्न सक्छन् भनेर हामी यसरी निकाल्छौँ। सजिलैसँग हामी सल्युसन गर्न सक्यौँ होइन। यो के छ भन्नुहुन्छ भने कतिपय स्टुडेन्टहरूलाई यो भिन्नको डिभिजनहरू अनि भिन्नको मल्टिप्लिकेसनहरू गाह्रो लाग्छ होइन। तसर्थ यो कुरालाई पनि यहाँ हामी डाइरेक्ट डिभाइड गरेर राख्दा कठिन हुनसक्छ। डाइरेक्ट डिभाइड गर्नुभन्दा यसरी लेखेर अनि अब डिभाइडलाई मल्टिप्लाईमा कन्भर्ट गर्दा चाहिँ यो उल्टाउनुपर्छ भन्ने पनि बुझ्नुहोस् र त्यही अनुसार मल्टिप्लाई गरेर हामी यसरी निकाल्न सकिन्छ है। आजको लागि म यो एउटा क्वेसन यहाँहरू समक्ष राखेँ र आउँदो दिनमा म यहाँनिर अलिकति जटिल केस लिएर आउँछु जुन सबै विद्यार्थीहरूको लागि उपयुक्त हुनेछ। यो क्वेसन अलिकति सजिलो भएको हुनाले कमजोर विद्यार्थीको लागि हेल्पफुल छ भन्ने आशा गर्दै यहाँहरू समक्षबाट बिदा हुन्छु। हस्त, धन्यवाद।